जेल डायरीको आठौं एपिसोड, 2067 6/22 शुक्रबार, भद्रबन्दी गृहमा आएको दोस्रो दिन। बिहान 5:30 बजे नम्बर खुल्यो। बाहिर गएँ। प्रहरी हिरासतबाट ल्याएको टुथपेस्ट र ब्रुस लिएर मुख धुन गएँ। प्रहरी हिरासतमा भन्दा यहाँ अलि खुकुलो महसुस भयो। पर्खाल मुनि मुनि घुम्न लागेँ। कति घुम्ने, कहाँ जाने? मेरो मन विचलित भयो। पसलमा गएर एउटा कापी र कलम किने। मन विचलित छ। साथी पञ्चलाललाई सम्झेँ। उसलाई पत्र लेख्ने विचार गरेँ। कहाँ बसेर लेखौँ? म फुलबारीमा गएँ। एउटा बेन्चमा बसेर पत्र लेखेँ। प्रिय मित्र पञ्चलाल, अशेष अनुराग, कुशलै छु, कुशलताको कामना गर्दछु। जिन्दगीमा कल्पनै नगरेको यस्तो घटना पनि हुँदो रहेछ। मानिसहरू भन्छन् खाएको विष मात्र लाग्छ, तर मलाई नखाएको विषले पोल्यो। समयको परिवर्तनले मलाई कहिल्यै नसोचेको ठाउँमा ल्याइ पुर्यायो। पञ्चलालजी, अब मेरो भविष्य के हुने हो मलाई थाहा छैन। तपाईँ वकिल हुनुहुन्छ, मेरो यो मुद्दाको के फैसला हुन्छ तपाईँलाई अवश्य थाहा होला। तपाईँलाई थाहा भएकै कुरा हो। हिजो जिल्ला अदालतमा मेरो बयान लियो। मैले इन्कारी बयान दिएको छु। 67 6/1 गते हामी किर्तिपुर यातायातको अफिसमा त्रिवी कर्मचारीहरूसँग मिटिङ गर्दै थियौँ। 7:30 बजे त हामी छुट्टिएका थियौँ। त्यो दिन म पाङ्गामा गएकै थिएन। मेरो चारित्रिक साक्षीको लागि विद्यार्थीहरू अनिसा र सरिता, प्रधानाध्यापकहरू नन्द कुमारी र प्रदीप, शिक्षक दुर्गाबहादुरलाई राखेको छु। बच्चाहरूको मेडिकल रिपोर्ट पनि आइसकेको छ। रिपोर्टमा भनेको छ निजको स्वास्थ्य साधारण छ, निजको कन्याजाली च्यातिएको छैन, निजको शरीरमा कतै नयाँ चोटपटक लागेको देखिँदैन। त्यसैले पञ्चलाल, थुनछेकको बहसमा धरौटीमा छुट्ने ठूलो आशा थियो। जब न्यायाधीशले फैसला सुनाउनुभयो, म छाँगाबाट खसेको जस्तो भएँ। पूर्वपक्षको लागि थुनामा राख्ने आदेश बमोजिम अहिले म भद्रबन्दी गृह त्रिपुरेश्वरमा छु। मेरो छोरालाई कानुनी कुरो केही पनि थाहा छैन, त्यसैले तपाईँले सहयोग गरिदिनुहोला। भोइस अफ चिल्ड्रेनको डाइरेक्टर कृष्णकुमार थापालाई भेटेर मलाई किन फसाएको भनेर सोध्नुहोस्। फुलबारीमा बसेर पत्र लेखिरहेको थिएँ। माइकबाट तीनचोटि मेरो नाम बोलायो। मसँगै बसिरहेका एकजनाले भन्यो, ल तपाईँको भेटघाट आयो, ढोकामा जानुहोस्। म ढोकामा गएँ। नजरराम महर्जन भनेर बोलाए। छोरा निरज उठेर आयो। उसलाई भेटघाट स्थलमा राख्यो। मलाई माइक कोठामा जान भन्यो। म माइक कोठाको झ्यालमा बसेँ। झ्यालमा जाली राखिएको छ। बाहिर निरज बस्यो। कुराकानी भयो। ओढ्ने ओछ्याउने ल्याउनु पर्छ भनेर सोध्यो। बिछौना यहाँको साइजमा बनाउनु पर्छ, सिरक र बाल्टिन ल्याइदेऊ भने। एकैछिनमा हामीलाई उठायो। निरजले मासु र चिउरा ल्याएको रहेछ। गेटमा टिफिन क्यारियर चेक गरेर मलाई दियो। खानेकुरा त ल्याइदियो, तर कहाँ राख्ने? कहीँ राख्ने ठाउँ छैन। टिफिन क्यारियर लिएरै हिँडेँ। यो देखेर एकजनाले भन्यो, राख्ने ठाउँ छैन भने खाना खाने भान्सामा राख्नुहोस्, खाने बेला मगाएर खा भइहाल्छ। मैले त्यस्तै गरेँ। दिनभरि कहाँ जाउँ के गरौँ भएर म यताउता गरिरहेँ। एकजना मभन्दा जेठो बुढो मानिस भेटेँ। ऊ मसँग बोल्न आयो। म के अभियोगमा आएको भनेर परिचय मागे। मैले आफ्नो परिचय दिएँ। उसले पनि आफ्नो परिचय दियो। बिछौना कहाँ कसरी बनाउने भनेर सोधेँ। यहाँ थापा दाई भन्ने मान्छे छ, उसलाई भनेर छिटो बिछौना बनाउन लगाउनुहोस्, बिछौना भएपछि भित्र ठाउँ पाउनुहुन्छ। उसैले मलाई थापा भन्ने मान्छे चिनाइदियो। बिछौना र तकिया बनाउन 1150 रुपियाँ लाग्छ भने। मैले 1000 रुपियाँ पेस्किदिएँ। 2 दिनभित्र बनाइदिन्छु भन्यो। हनुमान ढोका खोरमा गएदेखि चुरोट पिउन पाएको थिइनँ। मलाई चुरोटको तलतल लाग्यो। पसलमा गएर एउटा शिखर चुरोट मागेँ। 3 रुपियाँमा एउटा चुरोट दियो। बाहिरको भाउमै चुरोट दिँदो रहेछ, दियो। यहाँ जेलभित्र पनि बाहिरकै भाउमा दिँदो रहेछ। चुरोट लिएर डाँडामा गएँ र डाँडाको अग्लो पर्खालको बीच भागमा कालो रङले पोतेर सेतो इनामेलले लेखिराखेको अक्षरमा मेरो आँखा पर्यो। ठुलो ठुलो अक्षरले लेखिराखेको छ, तिमी त्यो व्यवहार अरूलाई कहिल्यै नगर जुन तिमीलाई अरूले गरेको मन पर्दैन।
यो वाक्यले मलाई धेरै प्रभाव पार्यो। आज साँझ खाना खाएर टिभी हलमा झोक्र्याएर बसिरहेको थिएँ। यदुनाथजी आउनुभयो। उहाँले भन्नुभयो, यहाँ झोक्राएर बस्नुभन्दा ओम शान्ति जाउँ, समय पनि कटिन्छ, ज्ञान पनि हुन्छ। यहाँ त्यतिकै बसिरहनुभन्दा ओम शान्तिमै जान मन लाग्यो। ओम शान्तिमा गएँ, मुरली सुने। त्यहाँबाट फर्केर टिभी हलमा गएँ। आज पनि त्यहीँ सुतेँ। 2067 6/23, 9 अक्टोबर 2010 शनिबार। भद्रबन्दी गृहमा गएको तेस्रो दिन, पुगेको तेस्रो दिन। आज पनि बिहान सबेरै उठेर मुख धोएँ। ग्राउन्डमा आधा घन्टा घुमेँ। प्रहरी खोरमा कुजिएको मेरो खुट्टा अहिले यहाँ घुमेर अलिअलि खुलिरहेको छ। होटलमा गएर चिया पिएँ। सहयोगको लागि बहिनी नन्दकुमारीलाई पत्र लेख्ने विचारले फुलबारीमा गएँ। एउटा बेन्चमा बसेर पत्र लेख्न थालेँ। प्यारे बहिनी नन्दकुमारी, शुभाशीर्वाद। कुशलै छु, कुशलताको कामना गर्दछु। जिन्दगीमा पहिलोपल्ट तिम्रो नाममा यो पत्र लेख्दैछु। अस्ति अस्पताल अदालतमा तिम्रो आँखामा टलपलाएको आँसुले मलाई धेरै चोट पुर्यायो। तर के गर्ने, तिम्रो आँसु मैले पुछ्न सकिनँ। अहिले म यी ठुला ठुला पर्खालले घेरिएको ठाउँ, जसलाई भद्रबन्दी गृह भनिन्छ, जहाँ म कैदी जीवन बिताइरहेको छु। यो मेरो रहर होइन, बाध्यता हो। जिन्दगी एउटा पहेली हो। जिन्दगीमा कहिल्यै नसोचेको घटना हुँदो रहेछ। हामी सामाजिक कार्यकर्ता हौँ। समाजसेवा गर्दा विभिन्न अवरोध आउन सक्छ। सत्यको बाटो कठिन हुन्छ। त्यो कठिनाइको सामना गर्नु नै हाम्रो बहादुरपना हो। अहिले म यही सोचले आफ्नो स्थितिको सामना गरिरहेको छु। मानवीय सेवा नै ठुलो धर्म ठानी आफूले जन्माएका मात्र आफ्नो सन्तान होइनन्, यस धरतीमा जन्म लिएका प्रत्येक बच्चालाई आफ्नो सन्तान ठानी माया गर्दै आइरहेको थिएँ। अर्काको बच्चालाई आफ्नो ठानी माया गरेको फल आज म भोग्दैछु। आज मैले सजाय पाएँ भने हाम्रा साथी सङ्गीहरू, आफन्तहरू कसैले पनि अर्काको बच्चालाई आफ्नो ठानी माया गर्ने छैनन्। यस धरतीमा दया, माया र स्नेहको परिभाषा फेरिनेछन्। बहिनी, अदालतमा मेरो चरित्रको साक्षीको रूपमा सरिता, अनिसा, नन्दकुमारी, दुर्गबहादुर र प्रदीपलाई राखेको छु। सायद तपाईँहरू अदालतमा उपस्थित हुनुपर्नेछ। यो कुरा सबैलाई जानकारी दिनु। अदालतमा के के बयान गर्ने हो मैले सिकाइरहनु पर्दैन होला, तपाईँहरू आफै विद्वान हुनुहुन्छ। मैले बच्चाहरूलाई घरबाट निकाल्ने भनेपछि संरक्षणको लागि गएका उनीहरूलाई भोइस अफ चिल्ड्रेनले उक्साएर ममाथि यस्तो जघन्य आरोप लगायो। अहिले ती तीनजना केटीहरू अन्तर्दृष्टि नेपाल भन्ने कुलेश्वरको संस्थाले संरक्षण गरिराखेको छ रे। मेरो केस नसकिएसम्म उनीहरूलाई त्यहाँबाट बाहिर पठाउँदैन होला। यसो हुँदा उनीहरूको पढाइ बिग्रियो, मेरो 6 वर्षको लगानी खेर गयो। ती तीनजना केटी र भोइस अफ चिल्ड्रेनले गर्दा अरू 70 जना बालबालिकाको भविष्य अन्धकार हुने भएको छ। यदि मैले सजाय पाएँ भने हाम्रो सहयोगीहरू कसैले पनि सहयोग गर्ने छैनन्। बहिनी, भोलि अदालतले के फैसला गर्ला त्यो आफ्नो ठाउँमा छँदैछ। बिना प्रमाणको आरोप लगाएको हो। त्यसैले मैले सफाइ पाउँछु भन्ने म विश्वस्त छु। नेपालको कानुनले महिला तथा बालबालिकालाई यति धेरै अधिकार दिएको छ कि हो होइन नै नसोची सजाय दिन पनि सक्छ। जे भए पनि धन्न नमान, सत्यको विजय अवश्य हुनेछ। तिम्रो दाजु। मैले यो पत्र छोरालाई दिनुभन्दा अगाडि नाइके दाईहरूलाई पढाउनु पर्छ। नाइके दाईले स्वीकृति दिएपछि निरजलाई दिएँ। निरजले मलाई सिरक, बाल्टिन, मग सबै सामान ल्याइदियो। आज छोराले सिरक र टन्ना ल्याइदिएको छ, त्यसैले सुत्दा मजा आउने भयो। तर यहाँ जिउ छोएर सुत्नुपर्छ। जिउ छोएर सुत्दा मलाई निन्द्रै लाग्दैन। घरमा श्रीमतीसँग त जिउ छोएर नसुतेको 5 वर्ष भइसक्यो। आज यहाँ बाध्यतावश सुत्नु परिरहेको छ। त्यसैले त भन्छ मानिस परिस्थितिको दास हो। धन्यवाद।